तपाईँ एउटा टिचर मान्छे, यो श्री सूर्योदयको टिचर मान्छे, तपाईँको नानी चाहिँ कहाँ पढ्छ?
मेरो नानी एउटा छोरो बोर्डिङमा छ, एउटा छोरो मैसँग छ।
एउटा त यहाँ पढ्छ, एउटा चाहिँ होला नि त। अनि यो बोर्डिङको पनि त निकाल्नु पऱ्यो नि सर।
प्रतीक्षाको फल मिठो हुन्छ।
हाम्रो लागि चाहिँ चाँडै आओस् भन्ने चाहना हो।
स्वार्थीमा मात्रै।
जति ढिला भयो, जति समय बित्दै गयो उति के हो के हो नि। सकभर त अब हामीले त आजै होस् भन्दा, अहिले नै होस् भन्दा भन्ने चाहना हो नि।
तिम्रो भनाइ अनुसार चाहिँ रात पऱ्यो कि आग्रा पलायो।
अग्रा खोला हो नि अनि।
नमस्ते, परशुरा युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ र बाँकी जोडिनेवाला सम्पूर्ण साथीहरूलाई थम्स गर्न चाहन्छु। आज चाहिँ मैले भिडियो इलाम जिल्लाको चुलाचुली शुक्रबारे भन्ने ठाउँबाट चाहिँ सुरु गरिसकेको छु। यो ठाउँको भ्यू एकपटक देखाएँ ल, फर्स्ट टाइम है मेरो लागि चाहिँ यो ठाउँ। चटपटे चाहिँ मिस कति कतिको बन्छ हौ मिस?
अहिले किन पो तपाईँ सिओ खेल्नुहुन्छ भने त्यो पब्जी हरायो नि त।
30को 50को।
क्लोजिङ।
ल एकदम मिठो चटपटे बनाइदिनु है दुईवटा थालमा। अघि कतिको पो दिनुभएको मिस? 50 50को थालको। ल ठिक छ, फेरि दिनु न।
यसको नाम के अरे? हो, यसले साह्रै बिगार्छ के, कहाँ पुऱ्याइन्छ पुऱ्याइदिन्छ यार।
नमस्कार सम्पूर्णमा, म जङ्ग सर। आज चाहिँ होइन धेरै दिनपछि भनौँ, एक हप्ता कि कति भयो,
2 हप्तै भइसक्यो नि।
2 हप्तापछि चाहिँ अब जस पर्सु दाइहरूसँग यसो भेटघाट भएर चाहिँ आज यहाँ ठ्याक्कै मेमहरूको पसलमा चाहिँ अब चटपटे 3 लट भइसक्यो साथीहरू।
3 लाख, 3 लाख।
एकदम अघि टिकाराम भाइले किनेको होइन, अनि यता सुनिल भाइले, अब अहिले प्लस यता के अरे पर्सु दाइको उयसमा अनि खाँदैछौँ, एकदम रमाइलो गर्दैछौँ।
ए सुनिल भाइले
अब यस्तै त होला नि, अब अरू के भन्नु होइन। त्यस हाम्रो पर्सु दाइको भिडियोलाई चाहिँ एकदम धेरै हेरेर साथ सपोर्ट र माया देखाइदिनु होला, किनभने अब अलिकति मलाई चाहिँ म के सुझाव पनि दिन चाहन्छु भने भिडियोको लेन्थ चाहिँ अलिक लामो बढाउने बेला भयो है।
किन साह्रै छोटो भयो र मेरो लेन्थ?
धेरै धेरै छोटो,
कति मिनटको चाहिँ चाहिने हो खास भिडियो चाहिँ?
30 क्रस गराइदिनु न होला नि, के हो।
10 मिनटको भिडियो बनाउनलाई त यस्तो गाह्रो हुन्छ, 30 मिनटको त। ल सर चम्ची चाहिँ नदिउँ अरे, चम्ची सुनिल सर उयो दिउँ त,
उल्टी सुल्टी डान्सहरू हानिदिनु न।
कता दिने?
ऊ माथि चम्ची चाहिँ होइन अरे। ल ल दामी, ल
केमा हटाउनु?
खानुपर्छ आज। रुद्राक्षको पैसा आएकै छैन,
ए विशेष गरी रुद्राक्षको हो।
रुद्राक्षको पैसा आएकै छैन।
लु त्यो रुद्राक्षको पैसा आयो भने त लु लोकेसन मलाई भन्नु कि म लोकेसनमा पुऱ्याइदिने काम मेरो, लोकेसन पुऱ्याइदिने काम मेरो।
अहिले त यसो यहाँ मिसहरूकोमा होइन, यसो आएर चटपटे दोकानमा के के छ खाएको मात्रै होइन।
वान वानमा त यसले केही गर्नु सक्दैन।
रुद्राक्षको पैसा आएकै छैन, अब रुद्राक्षको पैसा आउँछ अनि जानुपर्छ। ल
हाम्रो पर्सु दाइले नि साथीहरू यो भिडियोमा होइन क्याप्चर गरिरहनु भएको छ, कतिको बोलीको पक्का हुनुहुन्छ भन्ने कुरो चाहिँ है।
पक्रिदियो लु, ल ओ ल हेलो
सुनिल भाइ, यता केटाहरू गेम क्रेजीहरू रहेछ यार।
बिहान केजी ल ल खाउँ ल।
हेलो, एउटा एक्सबो बाँच्नु ल। गेम खेलेपछि यस्तै हो अलिकति। म अलिक खतरै छु नि त, गेमर हो म फेरि।
गेमरको चाहिँ पपुलर
म गेमर हो, म युट्युबर हो, म टिकटकर, सबै कुरामा म त हात हालिबस्छु नि।
च्यासो च्यासो।
Multi talent, कुनैमा उयो केही नगर्न सकेको, तर जताततै हात हालेको।
multi talent. आज चटपटे त धेरै खुवाइ भयो त नि, भरै पाङ्ग्रै हक छ होला नि।
खै त्यो त अब भन्न मिल्दैन।
चटपटे मै आएर नै दुईचोटि खाइसक्यो अब योसँग, अब अगाडि पनि यस्तै छ।
तिनचोटि। म चाहिँ फेरि खानु मन लाग्दैन कि, खाएपछि गोरु खुवाइ हुन्छ नि, नखाँदै खाँदैन कुरै गऱ्यो भने।
खासै पर्छ त अहिले चटपटे खाएको खासै देखेको पनि थिइनँ।
म खासै खाँदिनँ नै क्या, खाएपछि फेरि बोक्कु खाने नि।
ठिकै छ, अब आज त्यो दिन रहेछ भक्कु खाने दिन।
दानाको पैसा आएकै छैन भने
अब दाना पैसा आएपछि चाहिँ यस्तो खाइँदैन नि, फेरि दाना पैसा आएपछि त।
त्यही त लोकेसन पुऱ्याउने काम मेरो भनेको क्या
पैसा आएपछि
हो नि, यस्तो
पर्सु दाइले।
लोकेसन पुऱ्याउनु काम तपाईँको।
लोकेसन त अब कहाँ कहाँ पुग्नुहुन्छ भन्नु न।
दानाको पैसा आएपछि मिस्त्री, दानाको पैसा आएपछि यो मै किन्छु, यो वाला आउँछ।
यो खालको
दानाको पैसा आएपछि
त्यो पनि त्यो सिल्पाको हुन्छ नि, प्लास्टिकले यस्तो मोडेको हो, त्यस्तो मात्रै फेरि।
यो ठिकै छ। त्यो के हो त्यो चाहिँ?
जस्तै अब यस्तोहरू सिङ्गल सिङ्गल होइन भन्नु खोजेको, यस्तो प्लास्टिकले मोडेको।
बन्डालै
त्यो बन्डल अनि 8वटा चाहिँ खान्छ।
खुवाइदिन्छु।
अब कतिजना खाइने हामी नै हो, खाने खाइहाल्छौँ नि, किन खाइँदैन?
2जना, 4जना, 5जना, 5जना भन्दा त हुँदैन होला यहाँ त।
ए दिनभरिमा अनि खाइहालिन्छ नि।
ए दिनैभरि पो
अब दिनैभरि खाने भने खाएपछि अनि अब त्यो अब रुद्राक्षको पैसा आउँदा चटपटै खाने भन्ने कुरै आउँदैन क्या दाजु। अलिक एक लेभल दुई लेभल माथि नै गएर सोचौँ न। त्यो
यो मुखले रुद्राक्षको पैसाको चुस्न सक्छ र?
यी ओठहरूले चुस्सा पायो भने त
चुस्नु
सुकिरहेको हुन्छ फेरि, सुकिरहेको हुन्छ फेरि। अब किन नचुस्नु फेरि? पुरै ओठ भिज्ने गरी भोलि यस्तो के भन्छ, ओठ निचार्दाखेरि भोलिसम्म चिसो आउने गरी खुवाइदिन्थ्यो।
जस्तो कि आज हेर्नु पानीले ओठ भिजाइरहेको छु नि, अनि पानीले भिजाउनु रुद्राक्षको पैसा आएपछि पनि
मोबाइलको ब्याग हालिदिएर
चिसोले भिजाउने, तर यस्तो भिजाउने कि भोलिसम्म पनि त्यो के भन्छ ओठ नसुकोस्, अथवा लगभग 24 घन्टा चाहिँ थामोस् क्या, चिसोले ओठ
अफिसमा छ, ए कम्प्युटर ल्याबमा, कम्प्युटर ल्याब।
चिसोले खाइसकेर भोलि पनि गर्दा चाहिँ लागिबसोस्
नसुकोस्। त्यत्तिको चाहिँ लागि त्यत्तिको चाहिँ हुनु पर्यो।
त्यतिसम्म भिजेर त्यो एउटा गीत छ नि, के अरे, फेरि त्यो दिन सम्झन चाहन्न भन्ने गीत होइन, के गीतहरू पुरा आएन अलिक। फेरि त्यो दिन सम्झन म चाहन्न भन्ने कुन हो? नवीन के भट्टराईको हो यो?
होला।
पुरा गीत आएन हौ मलाई, पहिला पहिला चाहिँ मनपर्छ, गाउने बेला सबै बिर्सेर।
ढिलो आयो कडा आयो है नि।
हो, ढिलो आयो कडा आयो एकदमै।
हाम्रो राईकुलुङको कुरा ढिलो आयो कडा आयो होइन।
मेरो त कुरै त्यही हो दाजु। अब के भन्छ, खाइसकेपछि त्यस्तो होस् भन्ने चाहना छ
ल ल ल, धन्यवाद त्यसो भने।
हाम्रो पर्सु दाईको तर्फबाट चाहिँ त्यस्तो होस् कि अब खुवाउने मान्छेले त अब पैसा सकेको तालमा अब लगभग अब एक महिना नबिर्से पनि खाने मान्छेले एक हप्ता चाहिँ नबिर्सोस् क्या, त्यस्तो खालको चाहिँ पर्सु दाईले भन्ने त्यस्तो हो।
हस्, धन्यवाद त्यसो भने। चटपटे।
ल अब के हो, हाम्रो सुनिल भाइ एकदम व्यस्त छ, लास्टै गेममा रोएर रहेछ है, क्रेजी।
अब
कुन गेम हो? गेमको नाम
स्योर
टिकटक गेम
यत्रो हिँडेको चाहिँ खाइयो।
अब तपाईँले एकदम तपाईँलाई धन्यवाद है, चटपटे खुवाउनु भयो, चिसो पानी, एउटा चिसो को कसले किनेको, हुलमुलमा जिउ अनिकालमा बिउ हुन्छ होइन।
खाना चाहिँ अब यतिको त्यो खाना चाहिँ खाइयो टन्नै नै, तर कसले किन्नु
डर खाइयो।
भेटघाटमा खाइयो।
भयो।
मलाई चाहिँ एकदम कराउँछ कि यो बढ्यो भने है। ल
शनिबार आइतबार कहाँ जाउँ त जङ्गा सर?
टाइम निकाल्नु, कहाँ जाने भन्ने कुरो उडाइहाल्छु नि।
मैले कहाँ जान मन गरेको छु भने नि, त्यो चपेटीको झोलुङ्गे पुल छ नि, त्यसको मुनि जाली लगेर 2 किलो जति सुँगुर पोलेर खाने प्लान छ।
पाडा जस्तो हाल खेल्दै बस्नु हुन्छ जाने, राम्रो छ।
त्यो राम्रो लाग्यो, त्यो
म त कुदिरहेको छु नि त त्यता, गर्मी भयो कि कुदो, नुहायो आयो।
खायो होइन। तपाईँ त अब कर्मचारी मान्छे, झन् पैसै पैसा, टेन्स छैन होइन? टेन्स छ त? टेन्स छ त?
कम्ता टेन्सन छ
यही भएर होइन
छैन तपाईँलाई टेन्सन अब।
यो बाहिरको हाँसो पो हेर्दा यसो हाँसो उयो हुन्छ है, भित्र पो हुन्छ त सबैभन्दा ठुलो।
हो साँच्ची त्यो टिका के
ल
के शनिबार त बिजी होला?
अरे त्यो अहिले यो सर्भाइभलमा फर्स्ट हुने त्यो किन सुन्दै नसुनेको कसरी
फोन म त भाइ यो स्कुल बढाउन लाउँछ कि केटाहरूले?
क्यानभा
ए अँ, शनिबार राम्रो काम स्टार्टिङ भएको छ है।
अहिले त्यो उयोमा के भन्छ सर्भाइभलबाट
हाम्रो सञ्जय सरलाई पनि यहीँबाट एकदम
थम्स छैन
अरिना सरिना सबै
थम्स एकदम। अझ अब जस यतिको काम हुँदा हुँदै
अरिना पनि भयो
लास्टमा मात्रै नभए त तल
अझ हाम्रो यो विद्यालयमा चाहिँ विद्यार्थीहरू बढाइदिने चाहिँ
अरिना र वुल्फको बराबर छ, तर प्लेयर अरिनाको ज्यादा
आठ कति अरिना त पुगिसक्यो अरे।
प्रोसेस छ है। विशेष गरेर हाम्रो पर्सु दाईबाटै सुरु गर्नुपर्छ।
हो। तपाईँको सुन्नु न, तपाईँ एउटा टिचर मान्छे, यो श्री सूर्योदयको टिचर मान्छे, तपाईँको नानी चाहिँ कहाँ पढ्छ?
वाइजी पहिलाको
मेरो नानी एउटा छोरो बोर्डिङमा छ, एउटा छोरो मैसँग छ।
एउटा त यहाँ पढ्छ, एउटा चाहिँ होला नि त। अनि यो बोर्डिङको पनि त निकाल्नु पऱ्यो नि सर।
बोर्डिङको त अब निस्किँदैछ नि,
कतिमा पढ्छ बोर्डिङको?
ए
ए त्यसो भने त त्यो बोर्डिङको विद्यार्थी यहाँ ल्याउनु मिलेन नि, 5सम्म मात्रै छ।
मिलेन र त नि। हो त्यस्तै हो।
ल ठिक छ, ठिक छ, ल धन्यवाद।
ल ल कल गरौँ न,
ल ल हस् हुन्छ। तर कल भनेको मेसेन्जरमा मात्रै हुन्छ, डाइरेक्ट नम्बर छैन।
आइतबार भने
हस् हस् हस्,
म लिन आइहाल्छु नि।
म त के भन्छ छक्कै परेँ।
ल ल भन्दिनँ है म त फेरि, म त ल भन्दिनँ, म फेरि हुन्छ भने चाहिँ हुन्छ खालको क्या, हुँदैन भने हुँदैन खालको।
क्यानभा सुरुको दिनदेखि दिनमा पनि
हाम्रो जङ्गा सर चाहिँ चटपटै ताना पानी खुवाएर गइसक्नुभयो।
अहिलेसम्म खाना त यहाँ जारी नै छ, त सकेको छैन अहिले।
अझै दुईजनाको बाँकी छ, अब कतिखेर जाउँ भन्छ कि फेरि खाउँ भन्छ होइन।
अब चाहिँ अब
अब जाउँ होला नि,
खोइ अब हाम्रो सुनि भान्जा बोलेको छैन। अब लास्ट वाक्य के छ?
अब
वाक्य
खाइरहेको छु है, अब जानुपर्छ।
अझै फाइनल भएकै छैन नि।
लास्टमा जानै पर्छ भन्ने निष्कर्षमा पुग्यो जस्तो छ भान्जा। अब त्यसो भए अब जाउँ नै होला दाजु अब।
त्यसो भने अब बिदा हौँ ल। ल।
अब भन्नु नमिल्ने, अब आएपछि नै।
नमिल्ने। फेरि यहाँ बाँकी खाँदा पनि खाता छैन। मिसारले पनि है के साह्रो खाएको बाँकी तिर्ने पनि गर भन्न पनि बेर लाग्दैन।
त्यही त।
त्यही भएर।
त्यही कारणले अब छुटौँ दाजु। अब खाइयो टन्नै।
त्यत्रो खाइयो बस्यो आमामा चटपटे त कतिको खाइयो आज त?
चटपटे धरै खाइयो।
100, 100, 300 रुपियाँको त चटपटे नै खाइयो।
अब कसले खुवाउनु भएको सबैलाई धन्यवाद बाहेक अब अरू चाहिँ अब नदिउँ होला।
नदिउँ होला होइन?
अरू चाहिँ अब रुद्राक्षको दाना सेल भएको दिन नै गरौँ होला।
अब आजलाई चाहिँ अब छुटौँ। अब खाइयो टन्नै।
रुद्राक्षको दाना बसिरहेछ, अब खाने कहिले हो कहिले हो, लिनु आउँछ लाँदा होइन?
आउँछ। प्रतीक्षाको फल मिठै हुन्छ।
हाम्रो लागि चाहिँ चाँडै आओस् भन्ने चाहना हो।
स्वार्थीमा मात्रै।
स्वाद लिनलाई?
स्वार्थकै लागि सुन्यो चाँडै त।
होइन, अब के भन्छ, जति ढिला भयो, जति समय बित्दै गयो उति के हो के हो नि। सकभर त अब हामीले त आजै होस् भन्दा, अहिले नै होस् भन्ने चाहना हो नि।
तिम्रो भनाइ अनुसार चाहिँ रात परे कि आग्रा पलायो।
आग्रा पलायो हो नि, अनि। समय बित्दै जाँदाखेरि समयको साथसाथ जे पनि हुनसक्छ नि भोलि। आज मात्रै नभए अहिले होस् भन्ने चाहना त हो।
अहिले यसरी हामीसँग बोलिराखेको साथी भोलि बेचेको समयमा हामीसँगै यसो होइन सम्बन्धमा दरार आयो भने त हामी त फस्यौँ त।
बिचमा यस्तो चट्याङ परेको छ उयो। आयो भने त सकिएन नि। त्यहाँदेखि त अनि त्यो अब चट्याङ परेको उयो आएपछि त उता हात लान सकिँदैन त अनि। गाह्रो हुन्छ त्यसरी।
त्यही भएर छिटो छिटो।
छिटै सकभर सुमधुर सम्बन्ध हुँदाखेरि नै सबै चिज मिलोस् भन्ने चाहना के।
हो, हो।
चाहिँ यस्तो हान्नु।
बरु खाइसकेपछि भत्कियो जे
जे होस् त्यहाँदेखि, जे होस् त्यहाँदेखि बरु के भन्छ, पूर्वतिर फर्केर गयो नि पश्चिमतिर फर्केर गयो पनि त्यसमा उयो भएन। तर
खाइ त सक्यो।
तर अब त्यो के भन्छ, नखाइसके चाहिँ त्यस्तो नहोस् भन्ने चाहना हो के।
ल, ल, ल।
दाजु।
सपना पुरा रहोस्।
होइन, त्यो त हुन्छ नि दाजु। गर्नुपर्छ। ल है दाजु।
ल।
अब भेट्दै गरौँ ल।
ल, ल, ल।
ल, सलाम।
सलाम, सलाम। धेरै दिनपछि साथीभाइहरूसँग रोमान्टिक आज गरियो, चटपटे पनि धेरै खाइयो। चटपटे खाएको अब भुँडी पो यसो होला जस्तो छैन। सुनिल सर पनि आएको थियो, हाम्रो जङ्ग सर, टिकाराम सर, मनकुमार सर एक्कासी भेट्यो। त्यहाँ भेट्ने चाहिँ मुख्य उद्देश्य चाहिँ के थियो भने चाहिँ त्यहाँ बिमा, स्वास्थ्य बिमा कार्ड भर्नु आएको थियो। त्यतिखेर म पनि त्यहाँ जाने भएकोले गर्दाखेरि त्यहाँ भेट हुँदा सबैजना त्यहाँ भेट भयो। हुँदा हुँदै पनि अलिकता चटपटे चिसो खाइहाल्यो। सबैजनाले मिलेर हामीले तिर्यौँ, एकदम ह्याप्पी। ल त साथीभाइ हो, आजको भिडियो म यहीँ राख्न चाहन्छु। नेक्स्टमा भेट्ने नै छौँ। हस् त, बाई बाई, थम्स।